किन हल्ला गरेको बेसी? कुखुराहरू पनि दसैँ लागेर ऊ भयो हुन्छ कि क्या हो यार गाइज। गुड मर्निङ सबैजनालाई, welcome back, welcome back to the NM vlog। पल्लो गर्दाहरू कराउँदै हुनुहुन्छ, के गर्दा त्यो गरिदिनु पर्यो। पल्लो दाइ छैन नि त। ए चट्ट लाएर धान पाकेको अवस्था, हाम्रोमा त धान पाक्यो। सो अब अहिले चाहिँ म तरकारी नि हेरौँ न, यस्तो महँगो तरकारी छ नि गाइज, त्यो जोगी तरकारी नि जस्तो भइरहेछ क्या यहाँ। अलिअलि थोरै थोरै यहाँ त्यहाँ यताउता अगडङ बगडङ गरेर ल्याउँदाखेरि अहिलेको जमानामा तरकारीभन्दा मासु सस्तो हुनु थालिरहेछ। अनि हल्का लाइट दिउँ न यो सिमी चाहिँ ल तिते करेली, तिते करेलीले मलाई लट्ठै बनायो, बहिनीको झिमझिम परेलीले। ला सिमी पुग्छ हौ, तर हामी धेरै छैन। यो पकाउने, यो पकाउँछु अनि योसँग आलु पकाउँछु। तिते करेला चाहिँ भोलितिर खाने, आज नखाने होइन, पहिले साग खानुपर्छ, साग बिग्रिन्छ नि त। मोस्ट सबभन्दा पहिले साग बिग्रिन्छ। तपाईँहरूकोतिर टमाटर कसरी छ? मेरोतिर 100 रुपियाँ केजी छ है गाइज। यस्तै यस्तै छ, राम्रो राम्रो, ए, ठिक ठिकै छ। यो एकदम लोकल हो कि, यो औषधि नलगाएको कारणले गर्दाखेरि यस्तो हल्का अलिअलि दुलादुली परेको छ। यो चाहिँ 100 रुपियाँ केजीको टमाटर हो। जता सस्तो छ, के भन्छ, जता सस्तो छ त्यतै खानुपर्छ होइन, हाइजिनिक खानुपर्छ। मसँग हाइब्रिड पनि छ नि यहाँ टमाटर। यो चाहिँ हाइब्रिड टमाटर हो गाइस, यस्तो हुन्छ हाइब्रिड भनेको, औषधि लगाएको भनेको। यहाँ एकदमै डिफ्रेन्ट छ क्या, हेर्दै डिफ्रेन्ट छ हाइजिनिक र हाइब्रिड। यो भयो। अनि मसँग आमा तरकारी नै तरकारी छ त गाइस। यो पनि सबसे पहिला खाइसक्नु पर्ने छ, यो पनि बनाउँछु म। आलु पनि छ नि हामीसँग मुडेको। अरे एभोकाडो पाएको, एभोकाडो त मैले यहाँ पो हालेको थिएँ त गाइज, पाक्न गयो कि कहाँ। ओइ गिलो गिलो हुँदो रहेछ। मेनकाले सिकाएको मलाई, मेनकाले होइन, प्रायः यस्तोमा राख्यो भने पाक्छ क्या, जे पनि आँपहरू होइन नपाकेको। सो आची यो ड्रम त के भएको यस्तो? तर यहाँ ड्राई कुरा मात्रै राख्ने ठाउँ हो नि त, ड्रममा ऊ मात्रै राख्छ हामी, के भन्छ चामल मात्रै राख्छ। मेनकाले देख्यो भने मलाई थर्काएर कराएर कुटेर गर्थ्यो होला सँगै भएको भए, सँगै छैन र म बाँचेको छु। ला यो मान्छे कहाँबाट आयो यस्तो सुक्खा ठाउँमा? हँ, कहाँबाट आइस? अरे चङ्खै छ त हौ। ला ला आफै उफ्रेर खेतको माछा आफै आउन थालेछ गाइज। खेतमा पानी सुकेर माछा सबै घरतिर पो आउनु थालेछ हौ। यसलाई म पाल्छु अरे क्या, पाल्नु त उयो एकछिन पानीमा। ल यहाँ फेरि मैले के भिजाएको छ हौ, हनमिर्ना पो भिजेर आएर रहेछ। ल यहीँ बस, मात्रै बस एकछिन, यो एकछिनमा धुनुपर्छ। अनि पानी, खेतको पानी यस्तो छ, अनि कहाँ जाओस् त यो माछा बिचराहरू, यो कसरी बाँच्छ होला है भगवान्। यति धेरै माछा थियो नि गाइज यो एरियामा, तर सब पानी सुकेपछि कहाँ गयो भन्ने कुरा पत्तै भएन क्या। हरे राम हरे राम हरे राम बजेको अवस्था, कति सानो बच्चाले हरे राम गाउँदैछ। सो हरे राम पनि बज्यो। अब हरे राम बजेपछि के गर्नुपर्ने हुन्छ भने भात खानुपर्ने हुन्छ। मेरो अलार्म हो नि त हरे राम त। सो मेरो भात पनि पाकिसकेको छ।
यो भयो, दही ल्याएको छ, भात पक्यो यहाँ र यहाँ फर्सी र आलु पाक्यो। दही रेडी, मही जस्तै बनाएको। यो साग। Let's eat it guys. यस्तो चैली चैली भात पस्केर खानुको मजा बेग्लै हुन्छ गाइज। साग छ हाम्रो। यो खुर्सानीको माया लाग्छ मलाई, यो खुर्सानी खाने हो। के भन्छ, उनी छ होला नि त, सफाइ सफाइ हुन्छ होला नि त, टोकेर राखेको खुर्सानी नि, होइन गाइज? च्याट्ट। Oh my gosh guys, ignore my background है गाइज। यस्तै छ होइन, के हुन्छ भने जिन्दगीमा यस्तै हुन्छ क्या भने जस्तो। गाइज, सुरु गरौँ है त। यो मोही भनौँ न, दामी। बिरालोले नाङ्नु नसक्ने भात भनेको यही हो गाइज। गुड। कस्तो तातो, टु मच हट। दही महीसँग भात खाँदा किन अड्किन्छ है? Wow. Yum. यो चाहिँ म फाल्थेँ होला, किन फालिनँ भने गाइज, एकदम महँगो छ, 700 रुपियाँ केजी, 50 रुपियाँको गनेर पाँचवटा छवटा। पिरो हुँदा त मजा हुन्छ। भात खाऊ केटा हो।
अब मसँग के छैन अनि मासु छैन पो। यो त लास्ट पल्केछ हौ गाइज, हिजो मासु दिएको थियो बिल्लीलाई। दहीसँगको भात खान्छ होला हौ यस्तो मिसेर। ल खाइनस् भने कुखुराले खान्छ। कस्तो यो हरेराम बजेर बजेर दिगदार लगायो गाइज। कस्तो पिरो भएर तातो भयो फिल भयो। जा आयो उता। भात दिँदा पनि नखाने। तल मासु चाहिँ कहाँबाट ल्याउनु? हँ? कुटेर पछारेर मारिदिन्छु यसलाई म। दामी। यो त महँगो छ नि, डाक्लै खाइदिउँ क्या हो। नखाउँ होला, अड्किन्छ। हात चाट्नुको मजै बेग्लै। एक्सिलेन्ट।